नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा धेरै सस्तो जग्गा जुन बिक्रीमा छ 65,000 रुपियाँ धुरमा आएको छ। यदि तपाईँ कृषिको लागि जग्गा खोजिराख्नु भएको छ, सस्तो जग्गा खोजिराख्नु भएको छ, कुखुरा पाल्न, बाख्रा पाल्न अथवा गाई पालन, भैँसी पालनको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउने त्यसको विषयमा म तपाईँलाई देखाएर भनिदिनेछु। भिडियो सुरु गर्नुभन्दा पहिले सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस्। मेरो च्यानल नयाँ हुनुहुन्छ, पहिलो भिडियो हेर्दैछ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिलेसम्म मैले 463वटा सस्तो घर जग्गाको भिडियो अपलोड गरेको छु, ती सबै भिडियोहरू हेर्नुहोला। तपाईँको पनि यस्तै नम्बर जग्गा भएको घर, घडेरी, खेत फार्म विज्ञापन गराउनु छ भने डिस्क्रिप्सनमा फोन नम्बर पाउनुहुन्छ। Real estate Nepal Bhuwan Thapa Facebook पेजमा पनि तपाईँले इनबक्स गरेर फोन नम्बर लिन सक्नुहुन्छ अथवा www.realestatenepal.net गएर पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गा हो जुन 10 धुर जग्गा छ। यो दुईवटा जग्गा छ, एउटा 10 धुर, एउटा 12 धुर, एकै ठाउँमा छ। तपाईँले 22 धुर एकमुष्ट लिन सक्नुहुन्छ। कृषिको लागि धेरै राम्रो जग्गा छ। यो टोटल मुख यो जग्गाको 10 धुरको लगभग 33 फिट मुख छ र 12 धुरको लगभग 40 फिट मुख छ। टोटल 73 फिट मुख छ र लम्बाइ 55 फिट लम्बाइ छ। यहाँ 22 धुर जग्गा छ। तपाईँले 22 धुर सबै पनि लिन सक्नुहुन्छ अथवा दुईजनाले भएर 10 धुर 12 धुरको पनि लिन सक्नुहुन्छ। दुईटा किता भएको घडेरी छ यहाँ। हेर्नुहोस्, र अर्को एउटा घडेरी छ जुन दक्षिण मोडा उत्तर मोडा भएको, यो दक्षिण मोडा भएको तपाईँलाई म देखाइराखेको छु। 73 फिट मुख र लगभग 55 फिट लम्बाइ भएको। र यता यो बाटोदेखि अर्कोपट्टि उत्तर मोडा भएको 11 धुर जग्गा छ। यसको मुख 34 फिट छ र लम्बाइ लगभग 60 फिट मुख छ। 11 धुर जग्गा छ। यो उत्तर मोडा भएको जग्गा छ। तपाईँले यी जग्गाहरूमा कृषिको लागि कुखुरा फार्म, बाख्रा फार्म अथवा गाई पालन, भैँसी पालन गर्न सक्नुहुन्छ। 16 फिटको बाटो छ, बिजुली बाटो सबै पुगेको ठाउँमा छ। हेर्नुहोस्, यहाँ कृषि नै गरिराख्नु भएको छ यो ठाउँमा भयो। यता अगाडि त्यो परदेखिको जुन रिसोर्टको लागि झोलुङ्गो पुल बन्दैछ त्यहाँ हेर्नुहोस्। र यता शेषनारायण धाम छ नजिकै र स्कुल पनि नजिकै छ। हेर्नुहोस्, शेषनारायण धाम, यता स्कुल लोचनी स्कुल यहीँ नजिकै छ, लगभग 500 मिटरमा स्कुल छ, लोचनी स्कुल ठुलो स्कुल छ। र यता गच्छा बजार छ नजिकै र यो खोला छ यता साइडमा। त्यसैले तपाईँले यो कृषिको लागि म रिकमेन्ड गरिराखेको छु। रेसिडेन्सियलको लागि खोला नजिक भएको हुनाले मैले रेसिडेन्सियल रिकमेन्ड गरेको छुइनँ। तपाईँ कृषिको लागि जग्गा खोजिराख्नु भएको छ, कुखुरा पाल्न, बाख्रा पाल्न अथवा गाई पालन अथवा भैँसी पालनको लागि भने धेरै राम्रो छ। 22 धुर एकमुष्ट लिन सक्नुहुन्छ र 11 धुर पनि लिन सक्नुहुन्छ। यहाँसम्म कसरी आउनु त्यसको विषयमा भनिदिनेछु। हेर्नुहोस्, यो पूर्व पश्चिम राजमार्ग, तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने पूर्व पश्चिम राजमार्ग गच्छा बजार आएर गच्छा बजारबाट दक्षिणको बाटो, जुन बजारबाट दक्षिण गएको बाटो, यो बाटो लोचनी स्कुल भनेर जानुभयो भने लोचनी स्कुलबाट 500 मिटरको डिस्टेन्समा छ घडेरी। हेर्नुहोस्, यो बाटो जुन लोचनी स्कुल जाने बाटो हो, यो विराटनगर निस्किन्छ यो बाटो, जुन नयाँ राजमार्ग विराटनगर जाने राजमार्ग हो। र यता यो पूर्व पश्चिम राजमार्ग पूर्वतर्फ यता काँक्राभित्र गाडीहरू गइराखेको छ। हेर्नुहोस्, तपाईँलाई म गच्छा बजार पनि एकपल्ट देखाइदिनेछु। गच्छा बजार इटरीबाट 4 किलोमिटर पूर्वमा पर्छ महेन्द्र राजमार्गमा। र गच्छा बजार महेन्द्र राजमार्गबाट दक्षिणको बाटो जुन बजारभित्रको बाटो लगभग 3 किलोमिटर जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। तपाईँ लोचनी स्कुल भनेर पनि आउन सक्नुहुन्छ। यहाँ लगभग सबै डिटेल्सहरू मैले भनिदिइसकेको छु। यो जग्गा मोरङ गच्छा बजार लोचनी स्कुल नजिकै छ। यो जग्गा नम्बरी जग्गा हो। 10 धुर जग्गा लिनुभयो भने 6,50,000 पर्छ र 12 धुर जग्गा लिनुभयो भने 7,80,000 पर्छ र 11 धुर जग्गा लिनुभयो भने 7,15,000 पर्छ। त्यसमा पनि थोरै मिलाइदिने कुरा छ। यदि तपाईँलाई मन पर्यो, तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गरेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, रेगुलर भिडियोलाई लाइक गरेर सेयर गरेर thank you लेख्न नभुल्नुहोला। Thank you, bye, have a good day, see you next video, till then take care, stay safe, Jay Nepal.